धेरै लाभ मिल्छ। भगवान कृष्ण गएर शक्ति प्रदान गरिदिनुहुन्छ। यस्तो छ यो गोपी गीत। र यो गोपी गीत भनेको के? र सज्जन, कनक मञ्जरी छन्दबाट गोपिनीहरूले यो गीत त गाए। यो के हो भने प्रेम जो त अब कहिलेकाहीँ त हामी पढ्नु हुँदैन नि त, पूजापाठ गर्न मिल्दैन, झुटो सुत्न पर्छ, हुँदैन। त्यो अवस्थामा कुनै कुनै जीवले सुन्यो भने नटुटाइकन 12 वर्षसम्म नियम बनाएर गोपी गीत मात्रै पाठ गर्यो भने उसले कुनै न कुनै रूपमा स्वरूपमा भगवान्ले दर्शन दिनुहुन्छ। कुण्डमा गएर पाठ गर्छन् राति साधकहरू यो गोपी गीतलाई। आउनुहोस् आज सज्जनहरू, मलाई गाउने त्यति अभ्यास त छैन, तर पनि भगवानको स्तुति वन्दना एकचोटि गाउँ। गोपी गीत गरिरहेका छन्, खोजिरहेका छन्, घुर्क्याइरहेका छन्। यो गोपी गीत भनेको घुर्क्याउने हो। प्रेममा कहिलेकाहीँ भगवान्सँग घुर्क्याउन पाइन्छ, भक्तले घुर्क्याउँछ, गोपिनीहरूले पनि अब घुर्क्या खोजेर जब पाएन, कृष्णोहम पश्यत गति भएर पाएन। यो गोपी गीत भनेको प्रेमको गीत, यमुना नदीको तटमा बसेर, राधा कुण्ड श्याम कुण्डको तटमा बसेर पाठ गर्दा धेरै आनन्द आउँछ। र कोजाग्रत पूर्णिमाको रातमा पनि यो पाठ गर्नु राम्रो हुन्छ। प्रत्येक दिन सक्यो भने गोपी गीतको पाठ गर्नु। चिजहरू चल्छन्। भगवान त झन् भगवान, उसलाई किन देख्नु र उसको महसुस गर्ने। भगवानका भक्तहरूले महसुस गर्छन् प्रत्येक क्षण प्रत्येक पलमा कृष्ण मेरो साथमा हुनुहुन्छ भन्ने जो भक्तहरूले गर्छन्। कृष्ण दर्शनै त्यो हो। शङ्ख चक्र गदा पद्म लिएर आएर त आउनुभयो भने केही मिल्दैन मिल्दैन भाइ, डाउट हुन सक्छ। तर भगवानका भक्तहरूले के गर्छन्? उसले फिल the God, भगवानलाई यही फिल गर्छ, महसुस गर्छ। त्यो महसुस नै कृष्ण हो। अझ यो महसुस कोसिस गर्नेछौँ, प्रयास गर्नेछौँ। हजुरहरू श्रद्धाका साथमा सबैले छ भने टावेल रुमाल लगाउनु होला अनुहारमाथि शिरमा छ भने एकैछिन। इन्दिरा शाश्वतत्र हि। जयति तेऽधिकं जन्मना व्रज श्रयत इन्दिरा शश्वदत्र हि। नैतदृश्यतां दिक्षु तावका त्वयि धृता सव त्वां विजिन्वते शरदुदासये साधु जातस सरसिजोदर श्रीमुषादृशा। सुष्ठु चुम्बितं इतरराघवे मारणं नृणां इतरवीरन स्नेधरामृतम् अटति यद्भवान् नन्दिकाननं कृतिर्युगायते त्वामपश्यतां कुटिलकुन्तलं श्रीमुखं च ते जड उदीक्षतां पक्ष्मकृदृशां जड उदीक्षतां पक्ष्मकृदृशां। सुतान्वय भातृबान्धवा नति विलम्ब्यते किञ्च्युतागता हितवदस्तवो गीतमोहिता हितवयोषिता कस्त्यजेन्निशि कतिविधस्तवो गीतमोहिता हितवयोषिता रहसि संविदं परित्सयोदयं प्रहसिता।